मानिसले आफ्नो जीवन निर्वाहका लागि विभिन्न प्रकारका पेसा व्यवसाय अँगाल्ने गर्दछन्, तर पुर्ख्यौली पेसालाई अँगालेर सफल व्यवसायी बन्नेहरूको संख्या निकै कम हुने गर्दछ। काठमाडौँको कला सम्बन्धी आफ्नो पुर्ख्यौली व्यवसाय पोखरा भित्राउनुभएका पोखरा न्यू रोडमा रहेको शाक्य काष्ठकला सोरुमका सञ्चालक चिरभक्त शाक्य त्यस्तै एक व्यवसायी हुनुहुन्छ। शाक्यलाई सानैदेखि आफ्नो बाबुले काठमा कलात्मक बुट्टा भरेको मन पर्थ्यो। सोही अनुसार आफूले पनि बिस्तारै बाबुको पेसा अँगालेको बताउनुहुन्छ। विक्रम सम्वत 2052 सालमा राष्ट्रिय औद्योगिक व्यापार मेलाका लागि पहिलो पटक पोखरा आउनुभएका शाक्य यहीँ बसेर व्यवसाय गर्न थालेको बताउनुहुन्छ।
यो उद्योग क्षेत्रबाट म सुरुमा आउँदाखेरि उद्योग क्षेत्रबाट यहाँको उद्योगपतिले 2052 सालमा यहाँ उद्योग व्यापार मेला भनेर फर्स्ट टाइममा भएछ कि, त्यसको लागि चाहिँ अब यहाँ त काष्ठकला छैन, यहाँबाट काष्ठकलाको लागि भनेर मलाई चाहिँ उताबाट मगाएको। अनि त्यही अनुसार मेरो साथीको बाबाको तेर्सापतिमा कम्पनी छ, अनि त्यही कम्पनीको मार्फतबाट म यता आएको। यता आएर अब 2 वर्षसम्म म यतै बसेँ। बसेर अनि म त्यही बेलादेखि नै म उता पारी बसेको, यही ठाउँमा छु। त्यो बेलादेखि म अहिलेसम्म पनि यतै छु।
पोखरा आउनु अघि पुरातत्व विभागमा समेत काम गरेको अनुभव लिनुभएका शाक्यले जागिर भन्दा पनि आफ्नै व्यवसाय गर्ने हुटहुटी लागेका कारण जागिर छोडेर व्यवसाय अँगाल्नुभयो। आजभोलि शाक्यको छोरा एसटी शाक्यले पनि बाबुको यही पेसा अँगाल्नु भएको छ। आफूहरूले काष्ठकला सम्बन्धी काम गरेर वार्षिक 20 लाख रकम सजिलै आर्जन गर्ने गरेको छोरा एसटी शाक्यले बताउनुभयो।
त्यस्तै यति नै एमाउन्ट भनेर फिक्स हुन्न, हाम्रो स्यालेरी लिए जस्तै त्यस्तै फिक्स हुन्न। अब हामी आफै काम गर्ने आफै व्यवसायतिर लाग्यो हुनाले चाहिँ त्यस्तो रोजगार भने जस्तै त्यही कारणले चाहिँ हाम्रो फिक्स चाहिँ हुन्न। यो यति यति नै एमाउन्टको हुन्छ भने, तर एभरेजमा भन्दा जस्तै हाम्रो अब प्यानमा दर्ता गरेको हिसाबले पनि हामीले चाहिँ वर्षको चाहिँ 20 लाख नागेको छैन भनौँ न अहिलेसम्म। वर्षको एनुअलले गर्दा चाहिँ हामीले त्यस्तै 15-16 लाखसम्म कारोबार गर्न सकिएन, त्योभन्दा बढी त किनभने यो एउटा कुनै सामान बनाउन हामीलाई मेन विशेष गरी समय पनि बढी लाग्छ। कुनै पनि एउटा सामान हातले कुट्ने सामान भएको हुनाले पनि समय लाग्ने भएर पनि हामीले यति नै एमाउन्ट भनेर अहिलेसम्म चाहिँ त्यस्तो फिक्स चाहिँ छैन।
पछिल्लो केही वर्ष यता काष्ठकलाका सामग्रीको प्रयोग कम हुँदै गए पनि अहिले पुनः यस्ता सामग्रीको प्रयोग बढ्दै गएको शाक्य बाबु छोराको भनाइरहेको छ।
अहिले राम्रै छ भन्नु पर्यो, किन भन्दाखेरि पहिला सुरु सुरुमा त त्यति नभएको त होइन, होइन? अब सुरु सुरुमा त्यति अब बस्ती नै पातलो छ, अहिले आएर बस्ती नै बाक्लो भइसक्यो। त्यो पहिलाको तुलनामा त अहिले त धेरै छ।
माग भन्नाले यस्तो यो कार्भिङ सम्बन्धी हस्तकला सम्बन्धी हातले बुन्नेलाई अलि प्राथमिक दिनेहरूले चाहिँ यसलाई धेरै नै प्राथमिकता दिन्छन्, धेरै नै मान्छन् हामीलाई, तपाईँको हातमा धेरै सिप छन् नि भन्छन्। तर कसै कसैले यस्तो लकडी यस्तो दाउरामा बुट्टा हानेर यति यति पैसा भन्यो भनेर भन्नेहरू पनि छन्। तर अहिले हेर्दा चाहिँ मार्केट अलि बिस्तारै चलायमान छन्, किनभने यो अहिले चाहिँ महत्त्व दिन थालेका छन् नेपालीहरूले नै, हस्तकला भनेपछि बुझ्न थालेका छन्। जस्तै विदेशीहरू आउँछन्, कोही यहाँ पोखरामा घुम्न आउने पर्यटकहरूले त विदेशीहरूले त धेरै मान्छन्, किनभने हस्तकला भन्ने बित्तिकै धेरै नै प्रोत्साहन दिन्छ हामीलाई, तपाईँले सिक्नुपर्छ गर्नुपर्छ, यसलाई अझै वर्षौँ वर्ष युगसम्म टिकाउनुपर्छ पनि प्रोत्साहन दिन्छन्। तर कोही कोही नेपालीहरू नबुझ्ने टाइपका हुन्छन् भने त बुझ्नेहरूले त धेरै राम्रो मान्छन्। र अहिले बजार भाउको हिसाबमा नि अहिले चाहिँ बिस्तारै राम्रै हुँदै गएको छ, किनभने अहिले होटेलहरू यस्तो सजाउने सामानमा होटेलमा चाहिँ खालि यस्तो काष्ठकलाहरू बढी प्राथमिकमा दियो हुनाले पनि अहिले ठिकै ठिकै छ, राम्रै छ।
अहिले पोखरा आसपासमा कसैलाई काठका कलात्मक बुट्टा भएका सामग्री चाहिएमा धेरैले शाक्यका बाबु छोरालाई सम्झने गर्दछन्। लिच्छवीकालीन परम्पराका आधारमा निर्मित काष्ठकलाका सामग्रीहरू निर्माण गर्न पनि निकै समय र मेहनत चाहिन्छ। सोही समयका आधारमा मूल्य तय गरिने एसटी शाक्य बताउनुहुन्छ।
हामीसँग सामानको प्राइसको हिसाब गर्दा चाहिँ कुरा गर्दा चाहिँ यसमा चाहिँ सामान अनुसार नै हुन्छ। सामानमा बुट्टा हान्दा कति दिन लाग्यो, कति मेहनत लागेको छ, कति घन्टा लागेको छ, त्यसमै डिपेन्ड हुने हो। र त्यसमा पनि कुन काठको बनाएको छ त्यसमा भर पर्ने हो। तर हामीसँग अहिले पनि नर्मली सामान भनेको लगभग 200-300देखि लिएर माथि हजार 12,000देखि लिएर लाखसम्मको सामान पाइन्छ। त्यो पनि सामान हेरी हेरी हुन्छ, त्यसमा कुन काठ प्रयोग भएको छ काठमा नै भर पर्छ धेरै।
कुनै पनि काम सानो वा ठुलो हुँदैन भन्ने विचारधाराका शाक्य बाबु छोरा नै विदेशमा गरे जति काम नेपालमै गर्न सके अवश्य सफल भइने बताउनुहुन्छ।
म त विदेश जानै पर्दैन भन्छु। विदेशमा गएर दुःख गर्ने हाम्रो अब दाइभाइहरू छोराहरू होइन र, त्यहाँ जानु गर्ने काम बरु आफ्नै स्वदेशमै गरे हुन्छ। हामीसँग नभएको त छ जस्तो लाग्यो।
जे काम गर्दाखेरि पनि काम त पाइन्छ।
देख्दिनँ, किनभने विदेशमा गएर 12 घन्टा 14 घन्टा काम गर्नु सट्टा नेपालमै यदि 10 घन्टा कन्टिन्यू खटेर काम गऱ्यो भने त यहीँ खाना लाउन कुनै कमी छैन। जस्तो त्यहाँ बाहिर गएर हामी अर्का देशमा मेहनत गर्नु र हाम्रो देशमा मेहनत गर्नु धेरै फरक हुन्छ। हाम्रो देशमा मेहनत गर्नु हाम्रो देशकै लागि सरकारलाई फाइदा हो, देशकै फाइदा हो। बाहिर गएर हल्का पैसा आउँछ, त्यो पैसा ठुलै खर्च हुन्छ। त्यो हिसाबले नहेर्ने हो भने चाहिँ आफ्नै देशमा मेहनत गर्ने हो, आफ्नै देशमा कमाउन सकिन्छ।
आफूले पुर्ख्यौली पेसा अँगाल्नु भएको चिरभक्तलाई आफ्नो छोराले पनि आफूलाई साथ दिएको देख्दा निकै भाग्यमानी रहेको बताउनुहुन्छ। साथै चिरभक्त शाक्यले आफ्नो नाति पुस्ताले पनि आफ्नो काष्ठकला व्यवसायमा आधुनिकता थप्दै निरन्तरता दिउन् भन्ने चाहना रहेको बताउनुभयो।
त मैले पनि अब बुवाहरूको हजुरबुवाहरूको पेसा धानिरहेको छु, तर अहिले छोराले पनि धान्दाखेरि त खुसी नहुने त कुरै हुन्न नि, होइन र? मैले अब मेरो छोराले मात्रै होइन, फेरि अब छोरा अब नाति पनाति खनातिहरूले जे होस् पुर्खौली पेसा मैले बचाइराखेको छु, तर पछिल्लो जेनेरेसनले पनि यो पेसा चलाइरहोस् त्यही भन्न चाहन्छु।
पछिल्लो समय काठका कलात्मक सामग्रीको माग बढ्दै गए तापनि कच्चा पदार्थको अभाव, दक्ष जनशक्तिको अभाव कायमै हुँदा व्यवसाय सञ्चालनमा समस्या पर्ने गरेको एसटी शाक्य बताउनुहुन्छ।
तर मेन चाहिँ यहाँ जस्तै कहिले काम गर्ने मान्छे यहाँ उपलब्ध हुन्न, यहाँका स्थानीयले बनाउँदैन। यो काम गर्ने चाहिँ सबै कामदारहरू चाहिँ हामीले काठमाडौँबाटै ल्याउनुपर्छ, या हामी आफै खुद गर्ने हो। अब हाम्रो त पुर्ख्यौली पेसा भएको हुनाले नि बुवा या म आफै गर्ने हो। त्यो हिसाबले चाहिँ मेन चाहिँ काम गर्ने मान्छे अलि अभाव चाहिँ ठान्छु म। अनि कहिलेकाहीँ चाहिँ हामीले फेरि काठ पनि हामीले काठ चाहिँ राम्रो खालको चाहिन्छ, तर काठ चाहिँ अहिले बजारमा कहिले राम्रो पाइन्छ, तर कहिले बजारको सिचुएसन छ काठ पाइन्न। त्यसले गर्दा नि अलिक काममा चाहिँ असर तलमाथि त भइरहन्छ।
स्थानीय सरकारले काष्ठकला लगायत अन्य व्यवसाय प्रवर्धनका लागि बेला बखत व्यापार मेलाहरू गर्ने भए तापनि त्यति मात्र पर्याप्त नभएको चिरभक्त शाक्यको गुनासो रहेको छ।
यो यस्तो छ कि यसमा भन्नुपर्दाखेरि अब स्थानीय सरकारले पनि अब यो अब आफ्नो ठाउँमा काष्ठकला या हस्तकला भन्ने बित्तिकै सबैमा उहाँहरूले पनि ध्यान दियो भने त धेरै नै राम्रो भएर आउँछ यसमा। किन भन्दाखेरि अब पहिला पहिला त अब भनौँ न त्यति उमा छैन, नभएको पनि होइन, होइन र। त्यो त किन भन्दाखेरि अब विभागले काम गर्दाखेरि पुरातत्व विभागले यिनीहरूले दुनियाँ गरिरहेछ, नगरेको त होइन। तर स्थानीय सरकारले पनि यो हस्तकला, यो काष्ठकलाको मात्र होइन कि हस्तकलाले प्रोत्साहन दिएर छुट्टै अब भनौँ न यहाँ अब पोखरामा वर्ष वर्षमा व्यापार मेला भनेर या उद्योग व्यापार मेला के हस्तकला व्यापार मेला भनेर त कार्यक्रम त बनिरहेछ, नभएको त होइन। तर पनि योभन्दा पनि अरू अरू कार्यक्रम गरेर चाहिँ होस्, यो गरे जस्तै यसमालाई पनि अलिकति प्रोत्साहन दिएर, तर यसो चाहिँ यहाँ हुने चाहिँ यसो अब अहिले पनि त आजदेखि त अब यहाँ व्यापार मेला भनेर नयाँ बजारमा कार्यक्रम भइरहेको छ। तर यहाँ अब यो गरेको त धेरै राम्रो, किन भन्दा तर यो भएको अनुसारमा यो राम्रो भएमा त्यहाँ गएर अब फेस्टिभलमा जाँदाखेरि हामीले किन भन्दाखेरि त्यहाँ हाम्रो विज्ञापनको लागि यो पोखरामा यस्तो पनि छ, यहाँ यस्तो यस्तो चिज पनि बन्छ, हाम्रो अब नेपालीहरूको हस्तकलामा अब यो मात्रै होइन कि गलिन्छ पनि छ, अब यो बेडको छ होइन र, अब पित्तल तामा यता दुनियाँ दुनियाँको सबै हातले बनाउने चिज त हो। यसलाई चाहिँ जति जति अब यो यस्तो ठाउँमा कुनै ठाउँमा कार्यक्रममा यसो देखाउनु पायो भने त धेरै नै राम्रो। त्यसैले चाहिँ स्थानीय सरकारले पनि पहल गर्नु।
देशमा स्वरोजगार सिर्जना गर्ने र परम्परालाई पनि जोगाउने खालका यस्ता व्यवसाय प्रवर्धनका लागि राज्यले व्यवसायीहरूलाई उपयुक्त वातावरण सिर्जना गर्न सके परम्परा बोकेका यस्ता कलात्मक पेसा संरक्षण हुने थियो कि।